सम्पूर्णलाई नमस्कार छ रोमी दिदी ब्लगमा। आज चाहिँ हामी बिग बुद्धमा जानु आँटेको, अघि जाने भनेको, तर यो रेजिना ढिलो गऱ्यो, त्यही भएर चाहिँ अहिले जानु आँटेको तपाईँहरूको।
हामी गएको पनि थियौँ कि, फेरि समस्या परेर आएको।
उसलाई समस्या परेर फेरि फिर्केर लुगा फेरेर फेरि हिँडेको। आज भात पनि खाएको छैन, उसलाई रुङ्गा रुङ्गा गरेर। अब बाटोमा भेट गरौँला गाइजहरू है।
म हस्पिटल गएको थिएँ नि त। यहाँ एउटा खन्चुवा छ है, एक नम्बरको खन्चुवा हो।
एक्लै एक्लै चटपटे खाँदै रहेछ। हामीले चाहिँ अलिअलि
काम दाम केही हुँदैन।
इन्ट्रोमा देखिहाल्नुभयो को कोले खायो चम्ची चम्चीले।
मागेको, उसलाई अलिअलि मागेर खाएको। उफ, म त पसिनै पसिनासँग रेजिनाको घरबाट निस्केको। बिग बुद्ध गएको आज, बिग बुद्ध। भोक पनि लागिरहेछ। अब हामी खाजासाजा खाएर एकैचोटि सितुको मामा, राइकिनको मामाको घर आइसकेको छौँ खाजा खानलाई। थुक चाउमिन र कोक खाने। कति धेरै गर्मी, लाइन पनि छैन रहेछ। अब हाम्रो चाहिँ कोक आइसक्यो यहाँ। खोइ तिम्रो पनि कोक? गर्मीले पागल भइसक्यो। यस्तो मिठो छ नि यहाँ।
तपाईँहरू आउनुभयो भने यहीँ खानु आउनु होला।
ओ पङ्खा आयो फेरि।
मेरो चाहिँ यत्रो बेसी छ कोक, दिदीले खाइसक्नु भयो।
सौताले चाहिँ होसिहाल्छ हौ। आज रेजिनाले गएर भात नखाएको हो नि त।
कस्तो पाइतला पोल्छ हौ मेरो, पाइतला पोल्छ क्या दाइ।
अब फेरि हामी लाग्यो खाजासाजा खाएर। आइपुग्यो। प्रकाश भाइले हेर्ने भनेको होइन, धरान स्टुडेन्ट पहिला पुगेको, धरान पहिला पुगेको। हेर है प्रकाश, स्टुडेन्ट अहिले यस्तो भएको छ। पहिला कस्तो थियो, अहिले यस्तो छ। यो ए अहिले यस्तो छ। पानी पर्न आँटिसक्यो, हेर मौसम पनि यस्तो छ।
धनकुटा जाने बाटो हो, भेडा धनकुटा।
यतातिर चाहिँ हेर हुस्सी लागेको, हुस्सी। हाम्रोतिर चाहिँ यति धेरै गर्मी छ।
गर्मी छ, यता त जाडो छ।
यो त भेरेटा नजिकै रहेछ हौ। म भए त भरे 6 बजे मात्रै पुग्थ्यो होला। जानु चाहिँ कता जाने हो?
होइन, यहाँदेखि यता गयो भने चाहिँ उयो आउँछ, टुरिस्ट ल्यान्ड छ नि त्यो सन्जिता दिदीहरू जान्छ नि, यहाँदेखि पुरा हो क्या यो चाहिँ।
ए
यहाँदेखि यता चाहिँ थाउजन्ड बुद्ध हो। प्याराग्लाइडिङ पनि गर्छन् यता चाहिँ। अब यहाँ लड्यो भने चाहिँ केही थाहा छैन मलाई।
उत्रिने भने उत्रिउँ न त।
I am rider.
यता हेर त कालु, कालु खोइ लेन्स लाग्छ बाबुले।
मेरो चाहिँ आँखा पोलो।
फाइनली अब हामी चाहिँ यहाँ बिग बुद्धमा आइसकेको छौँ होइन, हेर्नु होला।
Welcome गरिसक्यो अहिले हामीलाई पुच्छर हल्लाएर।
यस्तो रहेछ यहाँ चाहिँ। यता रेजिना म्याम हुनुहुन्छ। यता लेन्स लाउनु भएको कि के लाउनु भएको कालुले? फुलहरू पनि रोपेको रहेछ। रेजिनाले टिकट काट्दैछ।
टिकट होइन हौ यो,
के नमस्कार हजुर।
सही।
ल गाइजहरू, अब हामीले चाहिँ यहाँ बत्ती बाल्नु आँटेको, बिजोडी बाल्नुपर्छ अरे, त्यही भएर ती तिनवटा, रेजिनाले तिनवटा, मैले तिनवटा।
केही हुँदैन, खाएर हो बुद्धलाई पूजा गर्ने भनेको, खाली पेटमा होइन त।
कता गर्नु?
पर।
कता लानु दिदी?
खाएरै हो क्या सुरु उता हो, खाएरै हो क्या पूजा गर्ने बुद्धलाई। ब्याग चाहिँ खोल्नु नि। हेर निमिसक्यो अब कस्तो फरक घुमेको, झन्डै नि मर।
होइन हौ, मरेको। मर्दैन, मर्दैन क्या, मर्दैन।
निप्दैन।
निप्दैन।
के अरे, भिरैसँग सबै निप्छ, तर त्यो सानो बन्ने त भरैसम्म बस्छ।
तिन यस्तो।
लुगा पनि सेम सेम लगाएको आज। लुगा पनि झन्डै सर्ट पनि सेम सेम लगाएको, फेरि लाइनम। वा आम्मो, ओए कस्तो राम्रो दिएको आकाश त।
भगवान् खुसी हुनुभयो हामी आएर।
त्यही त, कस्तो राम्रो दिएको। फुलहरू हेर न, कसको जागर होला है यत्रो रोप्ने। आँखामा लेन्स लगाइरहेछ कालुले चाहिँ। वाउ, कस्तो दामी हो फुलहरू।
कस्तो राम्रो यो कलर लागेको कि यो यस्तै फुलेको कि यस्तै हो?
यस्तै फुलेको नि यो।
कस्तो राम्रो नि।
पहिला हाम्रोमा पनि थियो यस्तो त। हंसराज के के भन्छ यसलाई। यहाँ चाहिँ नस्पतिको बोट रहेछ गाइजहरू, तर मैले नस्पतिको बोट चाहिँ आजै देखेको। हेर्नुहोस्, आजै देखेको नस्पतिको बोट, रुखमा फलेको चाहिँ आजै देखेको, यत्रो 40 वर्षमा भर्खर देख्दैछु म। तर राम्रो व्यवस्थापन रहेछ यहाँ। फुलहरू त झन् के जागर चलेको यहाँको आनीहरूलाई। ए लिम्बूलाई भुटान जाउँ भन्दै थियो, यहीँ आउँदा हुने रहेछ नि। यहीँ आउँदा हुने रहेछ। यो लिम्बूले भुटान जाउँ भनेको यहीँ आउने दामी रहेछ, दामी छ। यहीँ आऊँ ल लिम्बू, हामी भुटान नजाऊँ, यहीँ नजिकै पनि छ, घर आउनु पनि सजिलो हुन्छ, छोरीलाई भेट्न पनि सजिलो हुन्छ।
नभन्नु न यहाँ मलाई के के भन्छ त हाउडेमा त। ल बाई।
दिल कहता है चलो उनसे मिल हे कदम।
मलाई त यस्तो भन्दो रहेछ।
वाउ, मौसम देखो मौसम। अब चाहिँ हामी यहाँबाट फर्किँदै गरेको है गाइजहरू।
कति राम्रो फुलहरू हौ।
फुलको त बसन्तै रहेछ, बर्सात। यहाँ माथि चाहिँ तपाईँको टुरिस्ट ल्यान्ड रहेछ यो। कस्तो दामी देखेको आकाश त है। बुद्धजीको चाहिँ यस्तो रहेछ पछाडि। आजै आएको यो, कति वर्ष भयो बनाएको। उता चाहिँ टुरिस्ट ल्यान्ड जाने बाटो होला। म त अबे ओ हेर्न कस्तो दामी उयो आएको हुसी। अँ यो आकाश देखेर पो साह्रो लोभ लाग्यो। त्यही त दिदी, हाम्रोतिर चाहिँ के भएको?
मान्छे नै देख्दैन, यो बिचराहरू फोटो खिच्छु भन्छ, हुस्सीले।
छिटो फोटो खिच्यो हेर्नु न, हुस्सी जान्छ कि आकाश गयो, हेर्नु त कस्तो राम्रो।
आएको त अहिले हुस्सी पो।
ल गाइजहरू, अब हामी चाहिँ यहाँनिर बिग बुद्धमा आएर नाचेर, फोटो खिचेर, पूजा गरेर, सबै थोक गरेर अब हामी फेरि कहाँ जाने अरे?
फोटो खिचेर, भिडियो बनाएर। हेभेन डाँडा।
हेभेन डाँडा अरे, त्यो पनि मैले देखेको छैन। ल अब गाइजहरू, हेभेन डाँडामा भेटौँ। यहाँको मौसम हेर्नु, यस्तो दामी दामी दामी, कुल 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 कुल। ऊ माथि चाहिँ भेडेटार रहेछ, यो छ नि, त्यो चाहिँ भेडेटार अरे। आम्मामा, हाम्रो धरानमा कहिले यस्तो हुने हो? दिल कहता है चलो उनसे मिल, हे कदम कुनी के रुक जाते।
गएको ल।
ल दिदीको ल।
बत्तीको पैसा दिनुभयो नि।
ए, बत्तीको देऊ न।
बिर्सेछु।
तिनवटाको छवटा। अघि यति धेरै घाम लागिरहेको थियो, अघि बादल कस्तो दामी थियो, अहिले बादल एक्कासी यस्तो भयो। अब चाहिँ हामी यहाँबाट फर्केको गाइस।
स्कुटी पनि कुदाउनु है।